बालेनभन्दा पृथक काम गरेर देखाउनुहोस्। त्यसपछि बालेनको राजीनामासँगै काठमाडौँ उपत्यकाको कार्यभार सुनिता डंगोलको हातमा परेको छ। उहाँ मेयर नबनाइए तापनि, उहाँ हुन नपाए तापनि आज भने उहाँको हातमा काठमाडौँ नगरपालिकाको कार्यभार छ। स्टन्ट गरेर देश बन्दैन भनेर बालेनलाई कुनै बेला उहाँले आलोचना गर्नुभएको थियो। आज तपाईँको हातमा बागडोर छ, लु तपाईँसँग के के भिजन छ अब देखाइहाल्नुहोस् त। अब केही समय त छ तपाईँसँग त रहन्छ, अबका दिनहरू बाँकी समयहरू होइन, तपाईँको हातमा त धेरै राइट्सहरू आउँछ। तपाईँ नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब तपाईँ चाहिँ बालेनभन्दा पृथक काम गरेर देखाउनुहोस्। त्यसपछि अर्कोचोटि त प्रधानमन्त्री, महिला प्रधानमन्त्री त सुशीला कार्कीजी भइहाल्नुभयो, निर्वाचित पहिलो महिला प्रधानमन्त्री तपाईँ बन्नुहुनेछ। काम गरेर देखाउनुहोस्, स्टन्ट नगर्नुहोला। तपाईँलाई शुभेच्छा, शुभकामना। अब तपाईँका योजना के के छ, के के ब्लुप्रिन्ट छ तपाईँसँग, तपाईँको माइन्डमा के के छ डेभलपमेन्टको स्केल्सहरू, त्यो देखाउनुहोस्, प्र्याक्टिकली देखाउनुहोस्। अब भाषणमा यो त्यो मात्र देखियो, अब काम गरेर देखाउनुहोस् त। लु हेरौँ त सुनिता डंगोलजी, बालेनलाई फेल हुने खालको विकास गर्नु त ल काठमाडौँमा।